पार्टीले बनाइदिएको भातृ सङ्गठन भनेको कस्तो हो भन्दाखेरि स्कुल छ, विद्यार्थी छ, टिचर छैन। तपाईँ हामीले आफ्ना बालबच्चालाई पढाउन पठायौँ, विद्यालय भवन छ, तर टिचर छैन भने कसले सिकाउँछ उसलाई पढ्न? कसैले सिकाउँछ? सिकाउँदैन नि त। हो त्यस्तै आज हाम्रो समाज के भएको छ भन्दाखेरि अन्य राजनीतिक दलभित्र भएका भातृ सङ्गठनहरू भनेको शिक्षक बिनाका विद्यालय भवन जस्तै हो। भवन छ, शिक्षक छैन पढाउने। अनि भवन हेरेर एक दिन हामीले पनि यहाँबाट चाहिँ केही ज्ञान आर्जन गरौँला भनेर त भनेको छ, तर त्यहाँ शिक्षक छैन। अब हामीले शिक्षक भएकै सङ्गठन बनाउनुपर्छ, तब मात्र हामीले चाहिँ एउटा स्कुलिङ गर्न सकिन्छ, हामीले चाहिँ विचार दिन सकिन्छ भन्ने हो। यो पूर्ण चाहिँ तपाईँको चाहिँ संरचनाले भरिएको एउटा विद्यालय बनाउनुपर्छ, जसमा हाम्रा समाज र समुदायका सम्पूर्ण चाहिँ समुदायलाई हामीले चाहिँ यो है सही कुरा, यो है असल कुरा, वास्तविक कुरा भनेर बताउन सक्ने, हाम्रा चाहिँ हामीले चाहिँ प्रशिक्षण सञ्चालन गर्ने प्रशिक्षकहरू उत्पादन गर्ने एउटा सङ्गठन पनि हो, अभियान पनि हो है। अब उदाहरणका लागि अब हामी गयौँ, ओहो भोक लाग्यो कहीँ, हामी भोक लागिरहेछ, अब यसो हेऱ्यो होटेल छ, जाउँ त, तर होटेल छ, चुलो पनि छ, सबै कुरा छ, पकाउने होटेल साउ पनि छैन, पकाउने मान्छे पनि छैन। तर त्यो चुलोले त हामीलाई यसरी पका भनेर त सिकाउँदैन नि त, पकाएर दिने त त्यो चाहियो नि त त्यहाँ मान्छे। चुलो पनि छ, दुधहरू पनि छ, नास्ता पनि छ त्यहाँ, तर म पकाउने मान्छे पनि छैन, साउ पनि छैन। तर हामी देखिरहेको छौँ होटेल छ, तर पनि हामी खान पाइरहेको छौँ। किनभने त्यो चुलोले हामीले बनाउन सिकाउँदैन। चुलोले बनाउन नसिकाएपछि के भयो भन्दाखेरि हामी आफै बनाएर खान सक्दैनौँ। त्यो ज्ञान त हामीले थाहा छैन कसरी पकाउने भन्ने कुरा। त्यसै कारणले पनि हेर्दाखेरि त सङ्गठनहरू देखिए, जसका दलित उत्थानका लागि, दलित विकासका लागि भनेर विभिन्न देखिए, तर त्यो हामीलाई सिकाउने भएन, हेर्ने मात्र भयो कि। टिचर बिन अथवा होटेल साउ बिन, कुक बिनको चाहिँ होटेल, टिचर बिनको भौतिक संरचना मात्र, विद्यालय मात्र, भवन मात्र भए जस्ता हाम्रो संरचना भएका कारणले अब त्यो होइन, हामीले पूर्ण चाहिँ तपाईँको संसाधन भएको चाहिँ विद्यालय बनाऊ, अभियान त्यो विद्यालयले बल्ल चाहिँ अब हाम्रा मान्छेले चाहिँ त्यहाँबाट शिक्षा आर्जन गर्ने, ज्ञान आर्जन गर्ने होइन भनेदेखि त दलित हो भन्दा दलित स्वीकार गरेर बसेको छ त्यो, किनभने उसले चिर्नै सक्दैन कि सही के हो गलत के हो है। मैले अस्ति पनि भने। त्यसै कारणले अब हामीले अर्को अध्ययन गर्नुपर्ने के हो भन्दा एउटै चाहिँ तपाईँको चाहिँ बोटमा फलेका सुन्तलाहरू एउटै समान किन हुँदैन? आखिर त्यही जराबाट खाना तयार गर्ने हो, त्यही जराले खाना तयार गर्ने हो, त्यहीँबाट चाहिँ त्यही जमिनको खाना चाहिँ उसले पुर्याइराखेको छ, तर कुनै ठुला कुनै साना। अब हामीले खोज त त्यहाँ गर्नु पऱ्यो नि त। समानताको कुरामा म गर्दैछु है, समानता के हो भन्ने कुरामा हो। त्यो किन त्यस्तो भयो भन्दाखेरि त्यो खाना त समान रूपले गएको छ, जुन जुन हाँगा चलायमान भए तिनीहरूमा ठुल्ठुला यत्र यत्र दाना लाए, चिल्ला एकदम पाकेका राम्रा, जुन जुन हाँगा चलायमान भएको छैन त्यहाँ चाहिँ साना केक्रे कति जो कमजोर छ त्यहाँ किरा पनि लाग्ने समस्याहरू हुन्छ। भन्नाले चलायमान हुन जरुरी छ। अनि अर्को मेन पोइन्ट के हो भन्दा म अर्को उदाहरण दिन्छु। एउटै आमाबाट जन्मेका 4 भाइ छोरा 4 भाइ छोरी छ भने 8 जनामा पनि समान हुँदैन, किन एउटै बाउ आमाबाट जन्मिया छ, एउटै आमाको दुध खाएको छ, तर जुन जुन बढ्ने क्रममा छोराछोरीहरू तपाईँको चाहिँ चलायमान भए उनीहरू पढाइ लेखाइ गर्छ, कोही ठुला हुन्छन्, कोही डक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छ, तर सबै त हुन सक्दैन। भन्नाले जो जो चलायमान भए तिनीहरू चाहिँ सक्षम भएका छन्, आफ्नो चाहिँ योग्यता क्षमताको आधारमा चाहिँ परिचित छन्। तर जो जो चलायमान भएको छैनन्, एउटै आमाको दुध खाएर पनि एउटै आमाबाट जन्मेका छोराहरू पनि त समान दृष्टिकोणमा चाहिँ कार्य गर्न नसक्दो भएको छ नि त। भनेपछि अहिले हाम्रो समाजमा भएको पनि त्यही हो। जुन जुन समाज चाहिँ हामी एउटै खाना एउटै ठाउँको सबै कुरा खाएर पनि हामी चाहिँ एउटै विद्यालयमा पढेर पनि हामी चलायमान नभएको कारणले, हाम्रा सङ्गठन हाम्रो अभियान चलायमान नभएका कारणले गर्दा हामी जहाँका त्यहीँ छौँ। जुन जुन समाज, आर्य समाज, मङ्गोल समाज, अनेकौँ नामका समाजहरू छन्, उनीहरू चलायमान छन्, उनीहरू राज्य सत्ता प्राप्ति गरेका छन्, अग्रसर भएर अगाडि गएका छन्। यसले पनि के कुरा पुष्टि गर्छ भन्दाखेरि हामी चलायमान हुन जरुरी छ। चलायमान भनेको के हो त भन्दा चलायमान भनेको सङ्गठन सङ्गठनले दिने प्रशिक्षण लगायतका सकारात्मक कार्यहरू जबसम्म हामीले हाम्रा मान्छेलाई बुझाउँदैनौँ तबसम्म चाहिँ हाम्रो मान्छेले चाहिँ बुझ्दैन। पैसा भएर मात्र तपाईँको मालिक बन्ने होइन। पैसा तपाईँ जतिसुकै जतिसुकै 1 अर्ब 2 अर्ब कमाउनुहोस्, जबसम्म तपाईँको समाज छैन नि तपाईँले कमाएको पैसा अर्को पुस्तामा सकिन्छ, फेरि ऊ गरिब हुन्छ। तर समाज बलियो छ भने त्यो समाजले तपाईँलाई पैसा कसरी बचाउने, कसरी लगानी गर्ने, कसरी सुरक्षित हुने आदि इत्यादि सबै कुरा चाहिँ त्यो समाजले दिइराखेको हुन्छ। तब न त सबै चाहिँ समाजहरू त्यसरी चलिरहेको छ। तपाईँलाई भनिदिउँ, संसारका राजाहरू किन सिद्धियो? त्यत्रो राजा जस्तोकोसँग सबै कुरा शक्ति भएर पनि किन सिद्धियो भन्दाखेरि राजाको सल्लाह दिने, राजाको आफ्नो चाहिँ एउटा सफल समाज नभएका कारणले राज संस्था दुनियाँबाट सिद्धिएको। यो इम्पोर्टेन्ट कुरा बुझाउनु सक्नु। किनभने जसलाई उसले विश्वास गर्यो ऊ उसको समाजका मान्छे थिएन, उसलाई उसका सहयोगी थिएन, उसका चम्चा थिए। चम्चा भनेको के हो भने चम्चा भनेको जुन भाँडोमा गयो त्यो भाँडो रित्याउने हो, त्यसैले त्यसलाई चम्चा भनिन्छ। अहिले मासुको भाँडामा त्यो चम्चा राख्नुभयो भने त्यहाँबाट झिक्दा झिक्दा त्यो भाँडो रित्तिन्छ, त्यो सिद्धिन्छ, भाँडा मात्र हुन्छ।
दलाल।
त्यसै कारणले त्यसलाई चम्चा भनिएको।
चम्चाले सिद्ध्याउने काम गर्छ।
अब सिद्ध्याउने, जसले चम्चा राख्यो त्यो सिद्धियो। राजाले पनि नियुक्ति गरेका सबै चम्चा, चम्चा भनेको त भाँडो खाली गर्ने हो नि त, होइन? समाज भनेको चाहिँ तपाईँको चाहिँ त्यो जुटाउने हो, समाजले जुटाउँछ, त्यसलाई बलियो बनाउँछ, चम्चाले खाली गर्छ। अनि संसारको तपाईँको चाहिँ राज्य व्यवस्थाहरू समाप्त हुनुको मुख्य कारण भनेको उसको आफ्नो चाहिँ तपाईँको चाहिँ गतिलो समाज नभएका कारणले चम्चालाई नियुक्ति गर्दा चम्चाले उसलाई रित्याइदियो। त्यस कारणले पनि हामीहरू अहिले सकिनु, एउटा हेर्दा मात्र मानव जस्तो देखिनु तर मानवीय चिन्तन हामीमा नआउनु, दुई चार पैसा भयो भनेदेखि हामीले कुनै काहीँ तपाईँको चाहिँ सहयोग डोनेसन गर्न नसक्नु, होइन? त्यो चित्त यति सानो है। अब म आएँ आर्थिक बाटोमा, चित्त यति सानो। ऊ यहाँभित्र तपाईँको यहाँ हाम्रो जिल्ला अस्पतालभित्र हेर्नुहोस्, लीलाराम न्यौपाने आकस्मिक केन्द्र भनेर उनीहरूले 5-7 करोड लगानी गरेर आफ्नो बाउको नाममा, बाउकै नाम लेखेर ठुलो चाहिँ बोर्ड राखेर उनीहरूले चाहिँ त्यो सहयोग गरेको छ।
भीम अस्पताल लीलाराम न्यौपाने
किनभने अब त्यो जबसम्म हस्पिटल रहन्छ तबसम्म उसको बाउको नाम, उसको बाउको शालिग त्यहाँ रहिरहने हो।
हो।
संसारमा मान्छेहरू नामको लागि मरिराखेका छ,
नामको लागि मरेको।
हो।
अब हाम्रो मान्छे खानको लागि मरिराखेका छ। कुरा बुझ्नुभयो? दिनको लागि होइन कि फ्रीमा खानको लागि।
त्यही
कुरा बुझ्नुभयो? अब यो फ्रीको कुरा गर्दाखेरि कहाँनिर
अपत्य हुन्छ।
म आउन थालेँ भने एउटा हामीले सङ्गतको असर भनेर भनेका छौँ क्या। यो सङ्गतको असर के हो भने कुहिएको आलुमा राख्नुहोस्, त्यो बिस्तारै सबै आलुहरू कुहिएर जान्छ है, त्यो बिस्तारै सबै आलुहरू कुहिएर जान्छ। त्यसै गरी त्यसलाई भन्छ सङ्गतको असर, होइन? तर हामीहरू चाहिँ यो हामीलाई पनि थाहा छ कि धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ सकारात्मक सङ्गत नभएको चाहिँ व्यक्तित्वसँगको हाम्रो सङ्गत छ है। सकारात्मक विचार नभएको मानिसहरूसँग हाम्रो सङ्गत छ भनेपछि त्यो प्रकृतिको एउटा नियम हो। जतातिर चाहिँ तपाईँको चाहिँ सकारात्मक छ भने त्यता सकारात्मक ढल्किने हो, नकारात्मक छ भने नकारात्मक ढल्किने हो। अब यतापट्टि एकदमै कम छ सकारात्मक व्यक्ति, यतापट्टि एकदमै धेरै छ नकारात्मक। अब हामी निश्चित रूपमा यतैतिर ढल्किनु पर्ने हो नि। तर अब हामीले यति चाहिँ पैर अडाउनु पर्ने छ कि हामीले त्यसलाई पनि यतातिर जता कम छ त्यतातिर ल्याउनु पर्ने आवश्यकता छ। अब त्यसरी हामीले हेऱ्यौँ भने यसको चाहिँ रिजन के हुन आउँछ भन्दाखेरि फलेको हाँगो झुक्छ भनेर भन्छ नि,